सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग, विस्तार, पहुँच र यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, राष्ट्रिय परिचय पत्र नागरिक एपसँग लिङ्क भएको छ। यो लिङ्क भएसँगै अब तपाईले सहज रूपमा सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्र नम्बर नागरिक एप मार्फतै प्रयोग गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी यिनै विषय सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। अब राष्ट्रिय परिचय पत्र नागरिक एपमा हेर्न र एपबाटै प्रयोग गर्न सकिने भएको छ। राष्ट्रिय परिचय पत्रलाई नागरिक एपसँग अन्तर्आबद्ध गरिएको छ। आफ्ना नागरिकलाई प्रवाह गर्ने सेवा सहज रूपमा एउटै डिजिटल प्लेटफर्म मार्फत उपलब्ध गराउने उद्देश्यका साथ ल्याएको नागरिक एपमा राष्ट्रिय परिचय पत्र अन्तर्आबद्ध गरिएसँगै नागरिकले आफ्नो सहजता अनुरूप यसको प्रयोग डिजिटली गर्न सक्ने भएका छन्। व्यक्तिको पहिचान डिजिटली राख्ने र त्यसलाई सम्पूर्ण सरकारी सार्वजनिक सेवा प्रवाहमा प्रयोग गर्ने उद्देश्यका साथ ल्याइएको राष्ट्रिय परिचय पत्र नागरिक एपमा अन्तर्आबद्ध गरिएसँगै बैंक खाता खोल्ने, केवाईसी अपडेट गर्ने जस्ता सेवा डिजिटली लिनुका साथै ई पासपोर्ट, प्यान, ड्राइभिङ लाइसेन्स लगायतका कागजातमा चाहिने विवरणमा पनि सहजै यसको प्रयोग गर्न सकिने बताउनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेल।
संस्था स्थापना गर्नको तिनवटा उद्देश्य देखिन्छ। नम्बर 1, अहिलेसम्म व्यक्तिलाई कम्प्लिटली भेरिफाई गर्ने डेटाबेसमा खास गरी डेमोग्राफिक डेटाहरू थियो। व्यक्तिलाई त्यही हो अरू होइन भने बायोमेट्रिक्स इन्फर्मेसन लियौँ जसले त्यो बाहेक अरू होइन भन्ने बताउँछ। एउटा अब्जेक्टिभ थियो, त्यसलाई हामी खास गरी बायोलोजिकली युनिकली आइडेन्टिफाई गर्ने भनेर भन्छौँ, जसलाई चाहिँ हामीले औँलाको छापबाट, आई रेटिनाबाट र डिजिटल सिग्नेचरबाट तिनवटा माध्यमले त्यो व्यक्तिलाई पहिचान दिन्छौँ र उसले पृथक मान्छे हो भन्ने त्यसले तिनवटा डेटा दिन्छ। त्यसैले हामी पहिला आइडेन्टिफाई गर्ने युनिकली, दोस्रो भेरिफाई पनि गर्ने र पुनः त्यही हो भनेर। थर्डमा चाहिँ यसरी व्यक्ति पहिचान गर्नका लागि जति डेटाबेस बन्छ हाम्रो विभागमा, त्यो डेटाबेसलाई विभिन्न सेवा प्रदाय गर्ने विभिन्न निकायसँग सेयरिङ गरेर सहजतापूर्वक सेवा प्रवाह गर्ने भन्ने हो। हाम्रो आफ्नै पोर्टलबाट पनि हजुरले आफ्नो नेसनल आइडी नम्बर राखेर केही सर्टेन इन्फर्मेसन दिएर डिजिटल आइडी लिन सक्नुहुन्थ्यो। अन टप अफ that नागरिक एपसँग जोडेर एपको थ्रुबाट रिक्वेस्ट गरेर एपमै हाम्रो आइडी पपुलेट हुने सिस्टम गरेपछि त्यहीँबाट ब्याङ्कको खाता खोल्नुहोस्, त्यहीँबाट केवाइसी इकेवाइसी अपडेट गर्नुहोस्, क्रमशः त्यहाँबाट दिने सजिलो लिनुहुन्छ भनेर नागरिक एप चाहिँ एक प्लेटफर्म भयो। त्यो प्लेटफर्ममा हामी जोड्यौँ भने हाम्रो सेवा सजिलो हुन्छ भन्ने अर्थमा यसलाई जोडिएको। अहिले धेरै नागरिकहरूले त्यो एप मार्फत राष्ट्रिय परिचय पत्र हेरिराख्नु भएको छ। सँगसँगै विभागको अर्को डोमेन पनि चाहिँ छ छन चाहिँ, यसमा पनि नागरिकले आफ्नो डेटा हेर्न लगाए सिटिजन पोर्टल भन्ने एउटा पोर्टल छ, त्यो पोर्टलमा गएर आफ्नो डेटा इन्टर गर्यो भने पनि दुईवटा कुरा आफ्नो इन्फर्मेसन देखिन्छ।
विश्वका अन्य विकसित मुलुकमा प्रयोगमा आइसकेको डिजिटल कार्ड राष्ट्रिय परिचय पत्र नेपालमा मिति 2075 मङ्सिरबाट पाइलट प्रोजेक्टका रूपमा सुरुवात गरिएको हो। व्यक्तिको आधिकारिक पहिचान डिजिटली राख्ने डिजिटल कार्ड राष्ट्रिय परिचय पत्रका लागि हालसम्म 1,65,00,000 नागरिकले फारम भरेका छन्, जसमध्ये 60 लाख कार्ड छपाई भइसकेको छ भने 55 लाख वितरणका लागि जिल्ला पठाएको बताउनुहुन्छ महानिर्देशक कटेल।
टोटल डेटा चाहिँ हामीले 1,65,00,000 डेटाहरूले नागरिक क्याप्चर गरे हामीले। कस कसको भन्दा जो राष्ट्रिय परिचय पत्र लिन योग्य हुनुहुन्छ, योग्यको हुनुहुन्छ जसको नागरिकता छ हैन, नागरिकता बाहक नेपाली नागरिकको 1,65,00,000को डेटा हामीसँग क्याप्चर छ। त्यो मध्ये हामीले 60 लाख अराउन्डमा छाप्यौँ र वितरण 55 लाख जति जिल्लामा पठायौँ हामीले, किन जिल्ला प्रशासनले वितरण गर्छ यो। अहिले हामीलाई आएको खबर चाहिँ यहाँबाट चाहिँ 55 लाख गइसक्यो, वितरण भएर नागरिकको हातमा चाहिँ करिब 20 लाखभन्दा बढी कार्ड, सम्भाव अहिले 22 जति भयो होला, म अस्तिको इन्फर्मेसन बुझ्दा 20 लाख कार्ड थियो, 20 लाख कार्ड चाहिँ नागरिकको हातमा पुगिसकेको छ। अब यो कार्ड किन गएन भन्दा चाहिँ इजिली नागरिकले आफ्नो मोबाइलमा पनि डाउनलोड गरेर हेर्न पनि पाउने भयो, त्यसैले किन हेडक्वार्टर जानु भन्ने पनि रहेछ। अर्को नम्बरले काम पनि चलिरहेछ, किन जाने भन्ने रहेछ। सँगसँगै अर्को मैले लिगल प्रोभिजन भनिहालेँ, व्यक्ति स्वयं आउनुपर्ने, यी तिनवटा कारणले गर्दा चाहिँ यसको इस्युएन्सको दर चाहिँ कम भएको, नागरिक चाहिँ हाम्रो डेलिभरी युनिटमा चाहिँ धेरै सङ्ख्यामा आइराख्न सक्नुभएको छैन।
राष्ट्रिय परिचय पत्रमा दर्ता भएका नागरिकले नागरिक एप मार्फत आफ्नो विवरण हेर्न र यसको प्रयोग सहजै गर्न सकिने भएसँगै सरकारी सार्वजनिक सेवाका लागि बारम्बार विवरण बुझाउनु पर्ने, आफ्नो पहिचानका लागि कागजपत्र बोक्नु पर्ने लगायतका विद्यमान झन्झटिलो अवस्थालाई यसले अन्त्य गर्ने बताउनुहुन्छ विभागका सूचना प्रविधि निर्देशक सुभाष ढकाल।
नागरिक एपसँग अहिले चाहिँ इन्टिग्रेसन गरेर अहिले चाहिँ नागरिक एपले जो जो नागरिक एपमा पहिले दर्ता भएका नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको विवरणको अनुसार चाहिँ राष्ट्रिय परिचय पत्रसँग नि भिडान गरी राष्ट्रिय परिचय पत्रको विवरण लाई हेर्न सक्नेसम्म बनाउनु भएको छ। तर यसको खास उद्देश्य चाहिँ हामीले नागरिक एपसँग इन्टिग्रेसन गर्दा नागरिक एप चाहिँ मान्छेले single point of service apply गर्ने नागरिकले सिटिजन्सले सर्भिस पाउने एउटा सिङ्गल चाहिँ पोर्टलको रूपमा डेभलप गर्ने भनेर नेपाल सरकारले त्यसलाई विकास गरेको। र अब भोलिका दिनमा बिस्तारै अब नागरिक एपबाट जसले एप्लाई गर्छ उनीहरूले एप्लाई गर्दाखेरि चाहिँ नागरिक एनआइडीको विवरण अलरेडी भेरिफाइड भएर एप्लाई गर्ने ठाउँमा चाहिँ हाम्रो एप्लिकेसन्स जाने भयो, जसले गर्दाखेरि चाहिँ एउटै मान्छेले आफ्नो विवरण बारम्बार सबमिट गरिराख्नुपर्ने चाहिँ प्रब्लमलाई चाहिँ हामीले अब अन्त्य गर्नको लागि चाहिँ नागरिक एपसँग इन्टिग्रेसन गर्ने कामलाई अगाडि बढाएको नेपाल सरकारको निर्णय अनुसार।
राष्ट्रिय परिचय पत्र नागरिक एप बिच सर्भिस इन्टिग्रेसन भई नागरिक एपमा चाहिँ हामीले आफ्नो राष्ट्रिय परिचय पत्रको एउटा इलेक्ट्रोनिक फर्मेटमा चाहिँ हेर्न मिल्छ। त्यो कसरी हेर्न मिल्छ भनेर म तपाईँहरूलाई यहाँ डेमो देखाउन गइरहेको छु। सबैजनाले भनौँ न अलरेडी नागरिक एप प्रयोगकर्ताहरूकोमा एउटा राष्ट्रिय परिचय पत्र भन्ने आइकन त्यहाँ देख्न सकिन्छ। त्यस आइकनमा हामीहरूले यहाँ क्लिक गरेर चाहिँ त्यहाँ हामीले आफ्नो राष्ट्रिय परिचय नम्बर त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो नम्बर इन्टर गरिसके पछाडि चाहिँ लिङ्क गर्नुहोस् भन्ने अप्सन आउँछ। त्यसमा अगाडि बढ्नुहोस्मा क्लिक गरे पछाडि हामीले आफ्नो कार्ड यसरी हेर्न मिल्छ। अनि यदि नागरिक एपमा भएको हाम्रो नाम, अङ्ग्रेजीमा भएको नाम, जन्ममिति र राष्ट्रिय परिचय पत्रमा भएको नाम र जन्ममिति ठ्याक्कै मिल्यो भने चाहिँ त्यो लिङ्क भएर यता हेर्न सकिन्छ। मैले पासपोर्टबाट नागरिक एपमा चाहिँ लिङ्क गरेर भेरिफिकेसन गरेको छु भनेपछि मेरो पासपोर्टमा भएको नाम र जन्ममिति र यता परिचय पत्र भएको नाम फरक भएमा मैले पासपोर्टको अनलिङ्क गरेर मेरो कुन मिल्दछ, जस्तै मेरो नागरिकताको मिल्छ भनेपछि नागरिकताको लिङ्क गरेर रिभेरिफाई गरेर अनि त्यसरी राष्ट्रिय परिचय नम्बर राखेर त्यो आइकनमा अनि त्यसलाई अगाडि बढ्नुहोस् गरेर त्यसरी लिङ्क गर्न सकिन्छ।
पछिल्लो समय नेपाल सरकारले राहदानी, सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स, बैंक खाता, सामाजिक सुरक्षा भत्ता लगायतका सरकारले प्रवाह गर्ने सेवा लिन यसलाई अनिवार्य बनाएसँगै राष्ट्रिय परिचय पत्रमा दर्ता हुनेको संख्या बढेको छ। राष्ट्रिय परिचय पत्र नेसनल आइडीमा दर्ता हुनेको संख्या बढेसँगै विभागले आफ्नो सेवालाई स्थानीय तह ओडा कार्यालयसम्म पुर्याएको छ।
नेपालको 77 जिल्ला अनि 54 इलाका प्रशासन कार्यालय अनि डिमान्ड बेसमा, पपुलेसनको बेसमा विभिन्न पालिका हेडक्वार्टरहरू हैन, अनि वितरणको उडाहरूमा पनि हामीले त्यसरी एरेन्जमेन्ट गरिरहेको थियौँ। अनि बिचमा कोर्टमा च्यालेन्ज भयो, तथापि हामीलाई के थियो भने कोर्टले यो विषयलाई अग्र हामीलाई चाहिँ सहजीकरण गर्ने नै छ, किनभने यो मुलुकले संविधानमा आएको प्रोभिजनलाई कानुन बनाएर कार्यान्वयन गरेको विषय भएकोले ढिलो चाँडो आउने नै छ, तर प्रतीक्षा गर्नु पर्यो। त्यसले गर्दा हामीले चाहिँ त्यो विषय समग्र हामी प्लान गरिरहेको थियौँ कि अब हामीले त्यो भएको स्टेसनलाई अब अहिले कोर्टको आदेशपछि हामीलाई सहजीकरण पश्चात चाहिँ पब्लिकको फ्लो बढ्ने नै छ भनेर हामीले छुट्टै ब्याकअप प्लान बनायौँ कि फ्लो अनुसार चाहिँ जनसङ्ख्या थप्ने प्लान। जस्तै अहिले हामीले कैलालीमा अनि रूपन्देहीमा, त्यसपछि विभिन्न खास गरी मध्य प्रदेशको विभिन्न जिल्लाहरूमा जहाँ फ्लो बढ्यो उहाँहरूलाई जनशक्ति डिप्लोय गरिरहेछौँ। भर्खरै ललितपुरमा हिजो 2जना थपे हामीले, हामी राजद्वारामा पनि हामीले केही कुराहरू थपिरहेछौँ। यानि कि यो पछिल्लो सिनारियो हामीले पहिले फुर्सी गरेका थियौँ र हामीसँग पुलमा जनशक्ति हुनुहुन्थ्यो, उहाँहरूलाई एकोर्डिङली डिप्लोय गरिरहेछौँ।
नागरिक एपमा राष्ट्रिय परिचय पत्र लिङ्क गरेको दिनदेखि अलि भिडभाड बढेको छ, सेवाग्राहीहरू अलि बढी आउन थाल्नु भएको हो। दैनिक पहिला हामीले होइन त्यो के भन्छ एभरेजमा 700-800 1000सम्म गर्थ्यौँ होइन, अहिले चाहिँ करिब करिब 1500 1600 जति होइन आउन थाल्नु भएको छ होइन। अनि यो राष्ट्रिय परिचय पत्र बनाउन आउन चाहनुहुनेहरू चाहिँ होइन सकल नागरिकता अनि बिहे भएको मान्छेले विवाह दर्ता होइन, विवाह दर्ता उपलब्ध नभए छोराछोरीको जन्म दर्ता पनि बुवा आमाको नाम खुलेको हुन्छ त्यो लिएर आउँदा नि हुन्छ होइन। अथवा नागरिकता त्यो के भन्छ पासपोर्टमा पनि श्रीमती अथवा श्रीमानको नाम छ भने, स्पाउसको नाम छ भने त्यो सपोर्टिङ डकुमेन्ट्सको रूपमा त्यो बोक्दा पनि हुन्छ। तर सकल नागरिकता चाहिँ एकदम अनिवार्य हो। फर्म चाहिँ भरेर आउनुहोला, त्यति लिएर आएपछि यहाँ सेवा तपाईँ 5-7 मिनटमा पाउनुहुन्छ। पहिला पनि बनाइसक्नु भएको छ कार्ड होइन, तर कसैको नम्बर आइपुगेको छैन, कसैको अब होइन त्यो अब मोबाइलै होइन बिर्स्यो, मोबाइलै हरायो अथवा मोबाइल बिग्रेर केही होइन त्यसमा म्यासेज आउने गरेको थियो, बनिसक्यो त्यो के छ अवस्था त्यसको होइन, बनिसकेपछि होइन त्यो म्यासेज दिएर चाहिँ बोलाउने गरेको थियो। अब कसैले मोबाइलै हराइसक्नु भएको छ भने होइन त्यसको लागि होइन नागरिकता बोकेर आउनु होला। यहाँ हाम्रो 101 नम्बर कोठामा होइन हेल्प डेस्क छ होइन, त्यहाँ गएर नागरिकता देखाएपछि त्यसको स्ट्याटस के छ त्यो चाहिँ चेक गरिदिन मिल्छ, गरिदिनुहुन्छ सरहरूले।
पोहोर फागुनमा बनाउनु दिएको थियौँ हामीले, मोबाइलमा म्यासेज आएको रहेछ 2-3 महिना अगाडि, हेरिएन, मोबाइलमा म्यासेज आएको देखेर आयौँ। अब हामी त ज्येष्ठ नागरिक भएर हो कि 5 मिनट नै लागेन, लिइहाल्यौँ परिचय पत्र। मलाई त सजिलो लाग्यो। बनाउने बेलामा नि पहिल्यै फर्म सर्म अनलाइन भरेर आएको थियौँ हामीले त, त्यही भएर बनाउन दिँदा पनि त्यस्तो गाह्रो लागेन मलाई त। हामी बाहिर जिल्लाकोलाई बाहिर जान परेन, यहीँ सेवा उपलब्ध भयो, हाम्रो लागि त सबभन्दा सजिलो त्यही भयो के।
फागुनतिर चाहिँ पेस गरेका थियौँ। मोबाइलमा म्यासेज आएर चाहिँ हामीले म्यासेज हेरेनौँ, थाहा भएन। अस्ति छोराले आफ्नो चाहिँ परिचय पत्र पेस गर्ने क्रममा चाहिँ हेरेको, आइसकेको छ, बनिसकेको छ भनेर लिन आयौँ। आज ज्येष्ठ नागरिकको लाइनमा सुविधा सम्पन्न तरिकाले आनन्दसँग लिने सौभाग्य जुट्यो। साह्रै खुसी लाग्यो, व्यवस्थित छ जे भए पनि।
राष्ट्रिय परिचय पत्रमा दर्ता फारम भर्दा वा नागरिक एपमा आफ्नो विवरण हेर्दा कुनै पनि प्राविधिक समस्या भएमा सेवाग्राहीले नागरिक एपको कल सेन्टरमा कल गर्न सक्नेछन्।
अहिले हामीले नेपाली नागरिकको हकमा नेपाली नागरिकता एउटा प्रुफ हो। अब नेपाली नागरिकतामा नाम लेखेको हुन्छ तर व्यक्तिले आफ्नो नाम चाहिँ के हुन्छ भन्दाखेरि नागरिकता लेख्दै फेरि पनि कतिपय बेलामा चाहिँ व्यक्तिले चलन चल्तीमा लेख्ने एउटा, नागरिकतामा एउटा तरिकाले लेख्ने तरिका एउटा चाहिँ प्रब्लम त्यो छ। दोस्रो के छ भन्दाखेरि एउटै नाम चाहिँ जस्तै ज्ञानेश्वर भन्ने नाम चाहिँ लेख्ने दुई तिनवटा तरिका हुन्छ, त्यसको कम्बिनेसन मान्छेले फरक फरक तरिकाले लेख्छ, त्यो कुरामा मान्छेले ध्यान दिइराखेको हुँदैन। र अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो टेन्डेन्सी के हुन्छ भन्दाखेरि एउटा फर्म भर्यो दियो अनि भइरहेछ सबै ठिक होला भनेर हामीले चाहिँ आफ्नो विवरण कहाँ के भरिरहेको छु, कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ हामीले हेक्का पनि राख्दैनौँ। र चौथो कुरा हामी नाममै एकदमै कन्फ्युजनको सिचुएसन पनि छ। कसै कसैले चाहिँ टाइटल लेख्ने, सब टाइटल लेख्ने, आफ्नो थरै नलेख्ने। अब नागरिकतामा सब टाइटल लेखाएको छ, अब थर चाहियो, अब समस्या। कसै कसैको चाहिँ दुई तिनवटा नागरिकता बनेको केसेसहरू पनि छ। हामीसँग अहिले एकदमै धेरै केसहरू चाहिँ नक्कली नागरिक के अरे डबल नागरिकता, त्रिबल नागरिकता भएर चाहिँ नागरिकता रद्दका केसेसहरू चाहिँ हामीसँग दर्जनौँ आउँछ हप्तामा होइन। यी धेरै कारणले चाहिँ विवरणहरू चाहिँ फरक परेको छ। त्यो हुनाले चाहिँ मैले के चाहिँ सजेस्ट गर्छु त भन्दाखेरि हाम्रो एक्जिस्टिङ प्रमाणले चाहिँ ट्याक्कै आफ्नो सही विवरण के चाहिँ रहन्छ त, आफ्नो स्पेलिङ जस्तै तपाईँको सर्टिफिकेट होला होइन, सर्टिफिकेट रहेको पासपोर्ट होला होइन, नागरिकता हुन्छ। यसरी चाहिँ आफ्नो एटलिस्ट यति सर्टिफिकेट, पासपोर्ट र नागरिकता यो तिनटालाई चाहिँ एकै ठाउँमा राखेर आफ्नो सही विवरण, स्पेलिङ, जन्ममितिहरू चाहिँ यकिन गरेर भर्नु होला, त्यो प्रमाणको आधारमा आउने एउटा। अर्को कुरा भरिसकेपछि हाम्रो अपरेटरहरूले चाहिँ फाइनल सबमिट गर्न अगाडि एउटा प्रिन्ट आउट दिन्छ। त्यो प्रिन्ट आउटमा सबै विवरण चाहिँ सही छ कि छैन लाइन बाई लाइन पढेर, एक मिनट ढिलो लागोस् केही छैन, यो सच्याउन गाह्रो हुन्छ, लाइन बाई लाइन पढेर चाहिँ त्यसलाई सच्याउनु पर्छ।
यसको डिजाइन प्रिन्सिपल्स भनेको चाहिँ आइडेन्टिटी डाटा फ्रिज गर्ने गरी नै डिजाइन गरेको सिस्टम हो। यो संशोधन गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो हुँदैन एनआइडीमा। अहिले हामी केही हदसम्म संशोधन त गर्न हामी खुकुलो बनाउने उसमा चरणमा त छौँ केही समयको लागि, तर त्यसले चाहिँ भोलि क्वेसन्सहरू उठ्न सक्छ। त्यही भएर यो संशोधन गर्ने सच्याउने अवस्थामै नजानु चाहिँ राम्रो हुन्छ।
नागरिकता दुरुपयोग, दोहोरो नागरिकता जस्ता समस्यालाई पनि अन्त्य गर्ने उद्देश्य राखेको यस डिजिटल कार्डमा नागरिकका संवेदनशील तथ्याङ्क रहने हुँदा यसको सुरक्षा प्रणालीलाई उच्च प्राथमिकतामा राखेको छ विभागले।
अहिले हामीले एनआइडीमा सुरक्षाको प्रश्न उठायौँ। मैले त्यो केस चाहिँ यहाँ लेखेर राखिनँ। दोलखातिरको को एकजना सायद अलिकति मार्जिनलाइज कम्युनिटीको व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाममा कति करोडको चाहिँ आर्थिक अपचलनको मुद्दा एउटा कम्पनी थ्रु लाग्यो। किन लाग्यो त भन्दाखेरि उहाँको नागरिकताको विवरण कसैले दुरुपयोग गर्यो, फोटोकपी गरेर उहाँको नाममा चाहिँ कम्पनी दर्ता गर्यो। सो हामीले सुरक्षा चुनौती हेर्दाखेरि हामी अहिले कुन सुरक्षा चुनौतीमा छ? नागरिकको विवरण हामीले सबै ठाउँमा फोटोकपी गरेर दिएका छौँ। वडामा मेरो सबै फोटोकपी छ। यति ठाउँमा हामीले नागरिकका विवरणहरू चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गरेका छौँ। आजको दिनमा हाम्रो चाहिँ विवरण एकदमै असुरक्षित छ। त्यसरी हेर्नु पर्यो, किन घटनाहरूबाटै भनिरहेको छु। एउटै मान्छेले तपाईँको मेरो नाम प्रयोग गरेर चाहिँ कसैले मेरो सिम कार्ड लिएको नि होला, मेरो नागरिकताको फोटोकपी कहीँ दिएर, मलाई थाहा छैन, मैले एनटिसीलाई सोध्नुपर्छ या एनसेललाई सोध्नुपर्छ। जे आजको दिनमा के भयो त भन्दाखेरि नागरिकका विवरणहरू धेरै ठाउँमा बुझाउनु पर्ने, नागरिकका विवरण एकदमै असुरक्षित भयो र त्यसलाई सुरक्षित गर्नलाई चाहिँ हामीले डिजिटल आइडीको कन्सेप्ट ल्याएको, जहाँ चाहिँ नागरिकको विवरण एक ठाउँमा राख्ने र नागरिकलाई आफ्नो विवरणको अधिकार रहोस्। अर्को कुरा हामीले यहाँ के गरिरहेछौँ, तपाईँको विवरण लास्ट 6 महिनामा कसले कहिले हेऱ्यो भन्ने कुरा चाहिँ तपाईँलाई नै हेर्न सक्ने गरी चाहिँ हामीले यसलाई इनेबल गर्दैछौँ। अहिले हामीसँग लग छ, तपाईँले कम्प्लेन गर्नुभयो भने हामी तेरो विवरण यो योले हेऱ्यो भनेर हामी तपाईँलाई दिन सक्छौँ र पछि गएर चाहिँ हामीले त्यो अब तपाईँले आफैले आफ्नो पोर्टलबाट आफूलाई अथेन्टिकेट गरेर हेर्न मिल्ने पनि बनाउँछौँ हामी। अर्को कुरा के हो भन्दाखेरि हामीले जुन सिस्टम डेभलप गऱ्यौँ त्यो सिस्टम डेभलप गर्दाखेरि इन्टरनेसनल यस्तो डिजिटल आइडीको इन्टरनेसनल सेक्युरिटी बेन्चमार्क फलो गरेर डेभलप गरेका छौँ। त्यो भएर पनि हामी के छ त भन्दाखेरि सुरक्षित छ। र फेरि मैले लास्टमा समराइज गर्दा के भन्छु त भन्दाखेरि अहिले हाम्रो विवरण जुन लेभलको असुरक्षामा छ त्योभन्दा धेरै टाइम सुरक्षित चाहिँ डिजिटल आइडी युज गरिसकेपछि हाम्रो विवरण हुन्छ र हाम्रो ओनरसिप चाहिँ बढ्छ।
तीव्र रूपमा बढ्दो सूचना प्रविधिको विकास र यसको प्रयोगलाई मध्यनजर गर्दै ल्याइएको यो डिजिटल कार्ड राष्ट्रिय परिचय पत्र सम्बन्धी आम नागरिकमा रहेको बुझाइ मुख्य चुनौती रहेको बताउनुहुन्छ विभागका महानिर्देशक कटेल।
नागरिकको ट्रस्ट अन गर्ने कि अहिले हामीले दिएको नम्बर वा कार्डले हामीलाई ह्यासल थप्यो भन्ने पर्सेप्सन छ पब्लिकमा। नागरिकले कति कार्ड बोक्ने भन्ने पर्सेप्सन छ। अहिले हजुरले पेपरमा देख्नुभयो भने कसैलाई कुनै पब्लिकलाई इन्टरभ्यू लियो भने यङ जेनेरेसन जो IT friendly छ उसले चाहिँ वाह thank you, गभर्मेन्टकोले नम्बर दियो, इजिली मोबाइलबाट आफ्नो कार्ड डाउनलोड गर्छ, त्यहीँबाट सर्भिस लिन्छ, ऊ ह्याप्पी छ त्यो जेनेरेसन, त्यो एज ग्रुपमा। तर जब सिनियर सिटिजनको कुरा गरौँ, उहाँहरू IT friendly पनि हुन्न, उहाँको खल्तीमा धेरै कार्ड पनि छ, अब यो एउटा कार्ड थपियो है फेरि के सरकारको बोझ थपिएको भन्ने फिलिङ्स छ। हामीले त्यसमा के भन्न सकिरहेको छैन भने यो कार्डले आमा बुवाहरू जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई सहजीकरण गर्छ। उदाहरणको रूपमा म बताउँ, सामाजिक सुरक्षा भत्ता वितरण गर्न हामीले हरेक सामाजिक सुरक्षा भत्ता लाभग्राहीले वर्षमा एकपटक साउन र भदौमा नयाँ आर्थिक वर्ष सुरु भएको पहिलो 2 महिनामा आफ्नो थातथलो स्थायी ठेगाना जानुपर्छ भन्छ नियमले। यसको के भयो भने आमा बुवा जो लाभग्राही हुन्छ उहाँले आफ्नो गाउँमा जान पर्यो, छोराछोरी बुहारीसँग कोही काट्नु बस्नुहुन्थ्यो भने पनि 2 महिना त को बिचमा जानै पर्यो। यही प्रब्लमलाई हामीले कसरी सर्ट आउट गऱ्यौँ भने अब उहाँहरू जससँग नेसनल आइडी नम्बर वा कार्ड छ उहाँहरू यहीँ बसी बसी राजाको सेन्टरमा विभिन्न पालिकाहरूमा वडा मार्फत जहाँ बसेको त्यहाँ बसेको स्थानबाट थायी ठेगानाको स्थानको पालिकाको वडामा उहाँले आफ्नो भत्ता नवीकरण गर्न सक्नुहुन्छ, उहाँहरू त्यहाँ जान परेन। एउटा उदाहरणको रूपमा। दोस्रो उदाहरण दिउँ, हजुरले ब्याङ्क खाता रिन्यू गर्न पटक पटक ब्याङ्कले केवाइसी भर अपडेट गरेर भनेर आउँछ होला। अब केवाइसी भर्न त्यहीँ फिजिकल्ली जानु परेन, फर्म पनि भर्नु परेन। यहाँले आफ्नो डिभाइसबाट वा नागरिक एपबाट बसी बसी म फलानु मान्छे रिक्वेस्ट गर्नुहुन्छ र पैसा लिन जान गए ब्याङ्कमा कुनै बेला प्रेजेन्ट हुनुहुन्छ नि, त्यो बेलामा अथेन्टिकेट गर्नु म त्यो मान्छे हो भनेपछि यहाँको खाता अपडेट हुन्छ, इकेवाइसी भन्छ हामी जसै। त्यसलाई राष्ट्र ब्याङ्कमा चाहिँ त्यो खास गरी कर्जा सूचना केन्द्र मार्फत यो मेसिभली काम भइरहेछ। अस्ति माघ 1बाट खाता खोल्दा अनिवार्य गरेको कारण त्यही हो, होइन? लाइकवाइज हजुरले अहिले हेर्नुभयो भने यो डेटा चाहिँ पासपोर्ट भर्न जानुहुन्छ भने पासपोर्ट सबै फिल भर्न परेन, जस्तै पेन कार्डको जानुहुन्छ सबै भर्नु परेन। हामीले पहिलो च्यालेन्ज चाहिँ के गर्न सकिएको छैन वा गर्नुपर्ने छ भने यो कुराले नागरिकलाई सेवामा सहजीकरण गरेको छ है, हजुरलाई ह्यासल थपेको छैन, कृपया यसरी बुझिदिनु होला भनेर पब्लिकली भन्ने हामीले सकेका छैनौँ। त्यो ट्रस्ट अर्न गर्न सकेका छैन। त्यो चाहिँ केही समयले बताउला जब सेवा पाएपछि। पहिलो च्यालेन्ज। दोस्रो च्यालेन्ज के हो भने हामीसँग डेटाबेस छ, त्यो डेटाबेसलाई अरू रेस्पेक्टिभ एजेन्सी लाइक पासपोर्टले हामीसँग डेटा लिन पर्यो, आइआरडीले लिन पर्यो, यातायात लिन पर्यो, अहिले भन्दैछौँ हामी जग्गा पासमा मागदेखि अनिवार्य गरौँ, मार्फत लिन पर्यो। उहाँहरूको रेडिनेस, उहाँहरूको सिस्टमको क्यापाबिलिटी इन्हान्स गर्न चुनौती छ। हाम्रो त भाइब्रेन्ट सिस्टम इस्टाब्लिस गऱ्यौँ, उहाँहरूले लिएर कसरी सर्भिस दिनुहुन्छ, उहाँहरूको क्यापाबिलिटी इन्हान्स गर्ने अर्को चुनौती छ। अर्को यहाँले भन्ने चुनौती अर्को के हो कि डेटाको सेक्युरिटीको कुरा अहिले पटपट उठ्ने गर्छ नि, त्यसको लागि हामीले अध्ययन गरिराख्नुपर्ने, सजग भइराख्न पर्ने, सेक्युरिटीको थप थप टुल्स टेक्निक्सहरू लिइराख्न पर्ने, सेक्युरिटी अडिट स्ट्यान्डर्डबाट अडिट गराइराख्न पर्ने अर्को हामीले चुनौती छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले यसको पूर्ण र प्रभावकारी कार्यान्वयनका लागि आवश्यक जनचेतनामूलक कार्यक्रम गर्नुका साथै क्यूआर कोड सहितको डिजिटल कार्ड वितरण लगायतका योजना बनाएको छ।
एउटा मेकानिजमबाट पब्लिकलाई इन्फर्मेसन सेयरिङ गर्ने, यानि कि सूचना प्रसारण गर्ने कसरी, अनि पब्लिकलाई त्यो सेवासँग जोडेर बसी बसी सेवा लिन सक्ने कसरी बनाउने, अनि हाम्रो इनहाउसको क्यापासिटी लाइक अब हामीसँग जनशक्ति टेक्निकली साउन्ड जनशक्ति धेरै कम रहेछ, भएकोलाई पनि इन्सेन्टिभाइज गरेर रेगुलर तलब खाने जनशक्ति यो काम नगर्दो रहेछ। मैले भन्न खोजेको 10 देखि 4 वा 5 बजे बसेको काम हो, 24 आवर्स सेवा दिनुपर्छ। त्यसैले हाम्रो इनहाउसको गभर्मेन्टको खास गरी यो आइटीको जुन ह्युमन रिसोर्स छ, मेन पावर छ, त्यसलाई इन्हान्स गर्ने र ओभरअल IT सिस्टमलाई ड्राइभ गर्ने चाहिँ एउटा छुट्टै पोलिसी बन्नुपर्ने रहेछ। त्यो चाहिँ आगामी दिनमा हामीले यो कुरालाई अगाडि लानुपर्छ भनेर मार्गमा राखेका छौँ। लाइक त्यसै गरी यो सेवा नै जोड्ने हो। यहाँले भन्नुभयो भने अब निर्वाचन आयोगमा पनि मतदाता नामावली छ, त्यहाँ पनि जोड्ने, सो नामावली किन छाप्नु पऱ्यो भन्ने प्लानमा छौँ हामी। यो हजुरलाई अहिले दिइराखेको कार्ड चाहिँ यो क्युआर कोड छैन। अब हजुरको आफ्नो मोबाइलमा क्युआर सहितको डिजिटल कार्ड दिने क्युआर डिजाइन गरेर आएको छौँ हामी, जसले गर्दा स्क्यान गर्ने बित्तिकै सर्भिस होस् भनेर। लाइसेन्सको एपबाट डाउनलोड गर्ने बित्तिकै सजिलो लाइसेन्सलाई मेन स्ट्रिममा लानु पनि खोजिरहेको छौँ। सो हाम्रो केही वर्षलाई चाहिँ यसलाई पब्लिक लेभलमा स्मुथली कसरी लाने भन्ने प्लानमा छौँ।
सूचना प्रविधिको तीव्र विकास, यसले ल्याइदिएको सहजता आदिलाई आत्मसात गर्दै व्यक्तिको पहिचान डिजिटली राख्ने र सरकारी सेवा लिनकै लागि प्रत्येक पटक व्यक्तिगत विवरण बुझाउनु पर्ने झन्झटिलो अवस्थाको अन्त्य गर्दै सहज सेवा प्रवाहको उद्देश्यका साथ ल्याइएको डिजिटल कार्ड राष्ट्रिय परिचय पत्र नागरिक एपसँग अन्तर्आबद्ध भएसँगै छोटो समयमा नै प्रभावकारी देखिएको छ। यदि यसलाई समय सापेक्ष परिमार्जित गर्दै जाने हो भने यसको प्रयोगले व्यक्तिको डिजिटल पहिचान राख्ने र सहज सेवा प्रवाह गर्ने मात्र नभई विगतमा हुने गरेका नागरिकता दुरुपयोग जस्ता कार्यलाई नियन्त्रण गर्नुका साथै नेपाल सरकारले लिएको फेसलेस, पेपरलेस ई गभर्नेन्सको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय परिचय पत्रलाई नागरिक एपसँग लिङ्क गराएसँगै अब तपाईँले आफ्नो अनुकूल सहजताका हिसाबले राष्ट्रिय परिचय पत्र नम्बर नागरिक एपमा राखी सेवा लिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।